सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो।
15औं अनसनका क्रममा डाक्टर गोविन्द केसीसँग गरिएको सम्झौता तत्कालीन परिस्थितिको उपज थियो भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको माघ 4 गतेको यो अभिव्यक्तिपछि केसीका समर्थकलाई लागेको थियो यसपालि सरकारलाई गलाउन सजिलो छैन। त्यसैले प्रधानमन्त्रीको यो अभिव्यक्तिको संसद र सडकमा असर देखियो। डाक्टर केसीका समर्थकका पसिना निकालेर प्रधानमन्त्री माघ 6 गते स्विजरल्याण्ड जानुभयो र उहाँ विदेशमै रहेका बेला धक्का मुक्की बीच माघ 11 गते प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भयो। विधेयक पारित भएपछि कांग्रेसले संघर्ष चर्काउने चेतावनी दियो।
सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
कांग्रेस र समर्थकलाई लागेको थियो प्रधानमन्त्री फर्केपछि वार्ता हुन्छ, तर स्विजरल्याण्डबाट फर्कदा प्रधानमन्त्रीले विमानस्थलबाट केसीका समर्थक र विपक्षी कांग्रेसलाई धेरै अगाडि नबढ्न संकेत गर्नुभयो।
आवेश उत्तेजनाबाट होइन, देशको हितलाई सर्वोपरि राखेर संविधान, कानुन र संस्थाहरूका मर्यादाहरूलाई सर्वोपरि राखेर संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही हुँदैन। कानुनका नजरमा सबै बराबर छन् र संस्थाहरूको हामीले मर्यादा गर्न सिक्नुपर्छ।
सत्तारूढ नेकपा स्पष्ट लाइनमा थियो, त्यसैले माघ 17 गते राष्ट्रिय सभामा पनि बल प्रयोग गरेर विधेयक पारित गर्यो। राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि विपक्षी कांग्रेस र डाक्टर केसीका समर्थकसँग विकल्प सकिन थाले। आफ्ना नेताका नाममा अस्पतालको माग पूरा भएपछि कांग्रेसले केसीलाई अनसन तोड्न सुझाव दियो।
अर्को हाउसमा पनि आज जस्तो वर्ष पास गरेको छ, यसलाई चाहिँ उनीहरूको असहिष्णुता वार्ताद्वारा समाधान गर्ने होइन कि जबरजस्ती गरेर चाहिँ नि बहुमतको पेलाइबाट चाहिँ आफ्नो बदलाव गर्ने कुरा छ। यो चाहिँ
देउबाको यो सुझावपछि दबाव डाक्टर केसीमाथि पर्यो। त्यसपछि अनसन अन्त्य गर्ने पटकथा लेख्न थालियो। त्यही अनुसार माघ 18 गते दिनभर टिचिङ अस्पतालमा डाक्टर केसीलाई भेट्न जानेको लाइन लाग्यो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, माथेमा कार्यदलका संयोजक र सदस्य अनि नागरिक समाजका अरू अगुवा पुगे र अनसन तोड्न लिखित आग्रह गरे।
आमरण अनसन अन्त्य गरी यहाँले जारी राख्ने सत्याग्रहको अन्य स्वरूपमा हाम्रो एकबद्धता रहने जानकारी पनि गराउँदछौँ।
आग्रहको केही मिनेटमै सहयोगीले विज्ञप्ति पढे। अर्थात् विगतका पटक पटकका अनसन र सहमतिको श्रृङ्खला यसपालि तोडियो, तर केसीले आन्दोलन कायमै रहेको चेतावनी दिनुभयो।
मेरो सत्याग्रह तोडे, यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मरा विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने कुरो अवश्य होइन, कदापि होइन, कदापि होइन।
यसपालि डाक्टर केसीले दुईवटा गल्ती गर्नुभयो जसले सरकार उहाँमाथि हावी भयो। पहिलो, डाक्टर केसीले अनसनमा शान्ति प्रक्रियासँग जोडिएको राजनीतिक माग घुसाउनुभयो र दोस्रो, उहाँले प्रधानमन्त्रीको स्वास्थ्यका विषयमा तल्लो स्तरको टिप्पणी गर्नुभयो। झुकिसकेको आन्दोलन उठाउन सजिलो हुँदैन भन्ने राजनीतिका चतुर खेलाडी प्रधानमन्त्री ओलीलाई राम्रोसँग थाहा छ। त्यसैले डाक्टर केसीले आन्दोलनको स्वरूप बदले पनि सरकारले उहाँसँगै सजिलै अर्को सम्झौता नगर्ने पक्का छ, किनभने यसपालि डाक्टर केसीको अनसन अन्त्यमा सरकारले जिते ठानेको छ र योगेश भट्टराईको यो अभिव्यक्तिमा त्यसको संकेत छ।
जे शब्दहरूबाट हामीलाई टिप्पणी गर्नुभएको छ उहाँलाई कुनै जवाफ दिनुपर्ने आवश्यकता छैन। तर उहाँ गोविन्द केसीजीले यो कुरा बुझिरहनुहोस्, हामीमाथि जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो यो शब्दले जिन्दगीभर उहाँलाई लगेको छ।
हिमालय टेलिभिजनका लागि कमला गुरुङ, काठमाडौँ।